आज एउटा स्पेसिफिक टपिकमा छिर्नुभन्दा पनि सबै टपिकलाई हामीले हेर्छौँ, सर्फेसली सबै टपिकलाई हेर्छौँ, कसरी हामीले पढ्छौँ त, कसरी हामीले ट्रिकहरू सिकेर आइक्यूमा फास्ट क्वेसनहरू गर्न सक्छौँ त, त्यो कुरामा चाहिँ हामी मेनली फोकस भएर एउटा स्पेसिफिक टपिकमा भन्दा पनि भेराइटिज अफ टपिकमा ट्रिकहरू लर्न गर्छौँ है त। र हजुरहरूले त्यसपछि डिसाइड गर्नु कस्तो लाग्छ, चित्त बुझ्छ कि बुझ्दैन होइन, अनि त्यसपछि त्यो अनुसार क्लास इनरोल गर्न सक्नुहुन्छ, ठिक छ। ल, Loksewa is not just exam, it's competitive exam। Loksewa आयोग भनेको इक्जाम मात्रै होइन, इक्जाम मात्रै हुन्थ्यो भने सबैजना पास हुन मिल्थ्यो हामी, तर यो के हो? यस प्रतिस्पर्धा छ कि यसमा हामी ऱ्याङ्कमा आउनु छ कि केही सीमित सिट मात्रै खोलेको हुन्छ लोकसेवा आयोगले, ठिक छ। तर हामी हजारौँ विद्यार्थीले इक्जाम दिएको हुन्छौँ र त्यो सीमित सिटमा अटाउनको लागि हामी अरूभन्दा केही भिन्न हुनुपर्छ, अरूभन्दा स्मार्ट हुनुपर्छ, म त्यही भन्छु, ठिक छ। किनभने हामीले पहिला सुनेको हो नि, ठिक छ, कथा सुनेको हो कि कौवाले घैँटामा भएको घान पानीमा थोरै पिँधमा पानी हुँदाखेरि ढुङ्गा हाल्यो, ढुङ्गा हाल्यो, ढुङ्गा हाल्यो, अनि पानी माथि आएपछि खायो भनेर। तर आजभोलिको टाइममा त्यस्तो छैन, अब हामीसँग त्यति टाइम छैन। आजभोलिको कौवा स्मार्ट भइसकेको छ, स्ट्र हालेर पानी खान थालिसक्यो। हामी पनि स्मार्ट हुन एकदम जरुरी छ, किनभने लोकसेवा आयोगमा हामीलाई जम्मा 45 सेकेन्ड हुन्छ कि, जम्मा 45 second for each question। 45 सेकेन्डमा क्वेसन सल्भ गरेर एन्सर निकालेर गोलो लाएर भइसक्नुपर्छ। भनेपछि धेरै कम समय हो, तर हामीले इजिली गर्न सक्छौँ यो टाइममा। सबैजनाले गरिरहेको छन् भने गर्न नसकिने चाहिँ होइन। क्वेसन ट्रिकी क्वेसन आउँछ, गाह्रो क्वेसन कहिले पनि आउँदैन लोकसेवा आयोगमा, ट्रिकी क्वेसन आउँछ र तपाईँहरूलाई चिप्लाउने खालको क्वेसन आउँछ। कस्तो त भन्दा यहाँ मैले एउटा क्वेसन राखेको छु, दिएको अब्जर्भेसन जुन छ यो दिएको नम्बरहरूको औसत निकाल्नुहोस् भनेर दिएको छ, दिएको नम्बरहरूको औसत निकाल्नुहोस् भनेर दिएको छ। ल ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस् त के हुन्छ। अब हामी मध्ये लगभग 90-95% मान्छे, 90-95% विद्यार्थीले हामी के गर्न थाल्छौँ त भन्दा यो सबै नम्बर, किनभने हामी सबैलाई के थाहा छ, एभरेज यानि कि औसत भनेको सम अफ अब्जर्भेसन हो divide by number of observation हो। जतिवटा नम्बर दिएको छ त्यसको जोडलाई टोटल नम्बर, टोटल सङ्ख्याले हामीले भाग गऱ्यौँ भने के आउँछ? औसत आउँछ। बेसिक फर्मुला छ। हामी सबैले अब यसलाई जोड्न थाल्छौँ कि जोड्न थाल्छौँ। अब यो सबैलाई जोड्न थाल्छौँ, हामीसँग क्यालकुलेटर छैन इक्जाममा, क्यालकुलेटर छैन इक्जाममा, यो जोड्न थाल्छौँ, क्यालकुलेटर छैन इक्जाममा। अब यो विद्यार्थीको त पक्कै नाम निस्किँदैन, यो विद्यार्थीको त पक्कै नाम निस्किँदैन। र लोकसेवा आयोगलाई पनि थाहा छ कि तपाईँहरूसँग क्यालकुलेटर छैन भन्ने, तपाईँहरूसँग क्यालकुलेटर छैन भने उसले पनि ट्रिकी क्वेसन हाल्छ, टाइम लाग्ने क्वेसनहरू हाल्दैन। अब यो के ट्रिकी छ त यो क्वेसनमा भन्दा हामी सबैजनाले पढेको हो, सबैजनाले पढेको एकदम फर्स्ट रुल अफ एभरेज जे भन्नु, औसतको पहिलो नियम के हो भन्दा कुनै पनि नम्बरहरूको औसत भनेको, कुनै पनि नम्बरहरूको औसत भनेको एभरेज भनेको, ठिक छ। कुन मिडियममा मैले पढाउँदा तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ? I guess seventh level भनेपछि इङ्ग्लिस मिडियम भनेर भन्नुभएको थियो। इङ्ग्लिस मिडियममा लेख्ने, नेपालीमा पनि डिस्क्राइब गर्ने, त्यही गरौँ होइन, ठिक छ। म त्यही गरेँ है आजलाई, ठिक छ। ल, the average of any observation, कुनै पनि नम्बरहरूको एभरेज भनेको observation, any observation is always, जहिले पनि के हुन्छ भन्दा always greater than the smallest observation, the smallest observation, smallest observation, OBS भनेको अब्जर्भेसन है, and smaller than the greatest observation। भन्न खोजेको के हो भन्दा कुनै पनि नम्बरहरूको औसत भनेको जहिले पनि सबैभन्दा ठुलो नम्बरभन्दा सानो हुनुपर्छ र सबैभन्दा सानो नम्बरभन्दा ठुलो हुनुपर्छ। सबैजनाले थाहा पाएको कुरा हो कि यो हामीले स्कुल लेभलदेखि पढ्दै आएको कुरा हो, सबैजनालाई थाहा छ। तर त्यो थाहा पाएको कुरा, त्यो ज्ञान हामीले सही ठाउँमा प्रयोग गरेनौँ भने त्यो ज्ञानको कुनै पनि फाइदा छैन, औचित्य छैन, ठिक छ। त्यही भएर कति कुरा पढ्नुहुन्छ भन्दा पनि कति कुरा राइट ठाउँमा युटिलाइज गर्नुहुन्छ, that matters. अब हेर्नु, सबैभन्दा सानो नम्बरभन्दा ठुलो हुनुपर्छ भनेपछि 62 सबैभन्दा सानो नम्बर हो, 62 सबैभन्दा सानो नम्बर हो भने 62 भन्दा ठुलो हुनुपर्छ एन्सर 59 हुन्छ? हुँदैन। 59 भएन, 61 भएन, कुनै पनि हालतमा एलिमिनेट। सबैभन्दा ठुलो नम्बरभन्दा सानो हुनुपर्छ भनेपछि 96, 96 पनि भएन।
अब तिनवटा अप्सन ढुक्क हुँदैन भने बचेको एन्सर हो कि होइन? हो। हेर्नु त कति मजाले आयो, कति मजाले, कस्तो मजाको ट्रिकी क्वेसन रहेछ यो क्वेसन। अब हामी सबैजनाले जोड्न थालेको भए कति लाग्थ्यो हामीलाई? पक्कै पनि 2 मिनट लाग्थ्यो, 1.5देखि 2 मिनट लाग्थ्यो। अनि कि दुईटादेखि तिनवटा क्वेसन सकाउने समयमा हामीले एउटा क्वेसन गरिरहेको छ भने अफकोर्स हामीले सबै क्वेसन सल्भ गर्न भ्याउँदैनौँ। सबै क्वेसन सल्भ गर्न भ्याएन भने हामी ऱ्याङ्कमा आउँदैनौँ। बेसिक कुरा छ, ठिक छ। बुझ्नु भयो कि बुझ्नु भएन भन्नुहोस् त, बुझ्नु भयो कि बुझ्नु भएन? हो, यस्ता कुराहरू हामीले, यस्ता ट्रिकहरू, यस्ता कुराहरू, ट्रिकी कुराहरू जुन हामीलाई अलरेडी थाहा छ त्यसलाई युटिलाइज गर्न पनि सिक्छौँ। यो सिक्नु पनि पर्छ युटिलाइज गर्न, र यही अनुसार हामीले क्वेसनहरू गर्छौँ, प्र्याक्टिस गर्छौँ, ठिक छ। ल, र एउटा कुरा म के भनिहाल्छु भने आइक्यू क्लासमा है, आइक्यू क्लासमा जिके क्लास भएको भए सत्यनारायणको कथा सुने जसरी सुन्छु बसेर भने पनि मिलिहाल्थ्यो। तर आइक्यू क्लासमा सत्यनारायणको कथा सुने जसरी सुनेर बस्नुभयो भने क्लास लिनु र नलिनुको कुनै पनि फाइदा हुँदैन। तपाईँहरू एकदम एक्टिभली पार्टिसिपेट हुनुपर्छ, एक्टिभली पार्टिसिपेट हुनुपर्छ। र म पनि तपाईँहरू जस्तै लक्का जवान छु, एकदम बुढेसकाल लागेको मान्छे होइन, ठिक छ। त्यही भएर my energy is directly proportional to your energy. हजुरहरूको इनर्जी जति बढी हुन्छ त्यति नै बढी मेरो इनर्जी हुन्छ। हजुरहरूको इनर्जी जति बढी हुन्छ त्यति नै बढी मेरो इनर्जी हुन्छ। त्यही भएर इनर्जी एकदमै हाई गर्नुहोस्, किनभने जति इनर्जी हाई भयो त्यति धेरै पढ्न मजा आउँछ, पढेको कुरा बुझिन्छ। अब यो क्वेसन हेरौँ, अब यो क्वेसन हेरौँ, यो पनि एभरेजको क्वेसन छ, ठिक छ। हामी सबैको क्वेसन हेर्ने कोसिस गर्छौँ आज, टेन्सन नगर्नुहोस्। ल, क्वेसनले के भनेको छ? The average of 7 consecutive number is 20। सातवटा क्रम सङ्ख्या, सातवटा क्रम सङ्ख्याहरूको औसत कति दिएको छ? 20 दिएको छ। सातवटा लगातारको अङ्कहरू, लगातारको नम्बर, नेचुरल नम्बर भनेको छ। सातवटा प्राकृतिक क्रम सङ्ख्याहरूको औसत कति छ? 20 छ भने सबैभन्दा ठुलो नम्बर कुन भनेर सोधिरहेको छ। अब यसलाई हामीले 23, very good, very good, एकदम मिलाउनु भयो।
23।
अब हामी प्राय जसो विद्यार्थीले के गर्छौँ, प्राय जसो विद्यार्थी हामीले के गर्छौँ, प्राय जसो 95% स्टुडेन्टले के गर्न थाल्छौँ, हामीहरू के गर्छौँ, पहिलो नम्बरलाई एक्स मान्छौँ, त्यसपछिको नम्बर। अब हेर्नु, कन्जुगेटिभ नम्बर भनेको लगातार आउने नम्बर, लगातार आउने नम्बर। अब क्वेसनले कन्जुगेटिभ अड नम्बर भनेको छ कि इभन नम्बर भनेको छ कि नेचुरल नम्बर भनेको छ, त्यो एकदम हेर्न जरुरी छ, ठिक छ। अड नम्बर भनेको छ भने लगातार आउने अड नम्बर 1देखि नै स्टार्ट हुनुपर्छ भन्ने जरुरी छैन, जतिबाट स्टार्ट भए पनि 51, 53, 55, 57 लगातार आउने अड नम्बर हुन्छ। त्यसै गरी इभन नम्बर 52, 54, 56, 58 लगातार आउने इभन नम्बर हुन्छ। र नेचुरल नम्बर 51, 52, 53, 54 लगातार आउने नेचुरल नम्बर। र योबाट के थाहा पायौँ, अड नम्बर जहिले पनि बिजोड सङ्ख्याहरू 2 को फरक हुन्छ, जोड सङ्ख्या 2 को फरक हुन्छ, नेचुरल नम्बर कतिको फरक हुन्छ, प्राकृतिक सङ्ख्या 1 को फरक हुन्छ। र क्वेसनले केही पनि छुट्याइदिएन, जस्ट कन्जुगेटिभ क्रम सङ्ख्या मात्रै भन्यो, कन्जुगेटिभ नम्बर मात्रै भन्यो, natural number, odd number, even number केही पनि भनेन भने हामीले अटोमेटिकली के बुझ्ने, यसले भन्न खोजेको नेचुरल नम्बर हो भने 1 को फरक हुन्छ भने त्यसपछिको नम्बरलाई एक्स प्लस 1 मान्छौँ, त्यसपछिकोलाई एक्स प्लस 2 मान्छौँ, त्यसपछिकोलाई एक्स प्लस 3 मान्छौँ, त्यसपछिकोलाई एक्स प्लस 4 मान्छौँ। अब हाम्रो औसत भनेको के हो, एभरेज भनेको यस सबैको जोड हो, सबैको जोड हो, divide by 5 is equals to 20। अब यो गरेर हामीले यहाँबाट एक्सको मान निकाल्छौँ, एक्सको भ्यालु निकाल्छौँ। अब यो तरिकाबाट गरिरहनु भएको छ भने अफकोर्स तपाईँ कम्पिटिसनभन्दा पहिल्यै बाहिरिसक्नुभयो, तपाईँ कम्पिटिसनभन्दा पहिल्यै बाहिरिसक्नुभयो। किनभने यसरी गर्न हामीलाई धेरै समय लाग्छ, धेरै समय लाग्छ, कम्तीमा 1 मिनट लाग्छ। हामीलाई समय बचाउनु छ क्या, सबै क्वेसन 45 सेकेन्डमा सकिन्छ भन्ने जरुरी छैन। यस्ता यस्ता ट्रिकी क्वेसनहरूबाट हामीले समय बचाउने कोसिस गर्ने हो, बुझ्नुभयो नि? 45 सेकेन्डभित्रमै सकाउँछु भन्ने होइन, समय बचाउने कोसिस गर्ने। अब कसरी गर्ने त भन्दा अब हेर्नु, अब अर्को रुल, एभरेजको अर्को रुलले के भन्छ भने कुनै पनि नम्बर, लगातारको नम्बर जुन अर्थमेटिक प्रोग्रेसनमा छ, अर्थमेटिक प्रोग्रेसन भनेको लगातार आउने नम्बर जुन चाहिँ लगातार आओस् नआओस् एउटा कमन डिफरेन्समा अगाडि बढिरहेको छ कि, बुझ्नुभयो नि? कमन डिफरेन्समा दुइटैको के छ, फरक बराबर छ। जस्तै 2, 4, 6, 8, यो नम्बर अर्थमेटिक प्रोग्रेसनमा हुन्छ के, अर्थमेटिक प्रोग्रेसन, किनभने यहाँ पनि 2 को फरक, यहाँ पनि 2 को फरक, एउटै फरक, सेम नम्बरको फरकमा अगाडि बढिरहेको नम्बरलाई हामीले अर्थमेटिक प्रोग्रेसनमा भएको नम्बर भन्छौँ। भने कुनै नम्बर यदि अर्थमेटिक प्रोग्रेसनमा छ भने, अर्थमेटिक प्रोग्रेसनमा छ भने त्यसको एभरेज भनेको जहिले पनि ठ्याक्कै बिचको नम्बर हुन्छ, लेखिहाल्नुहोस्। कुनै नम्बर यदि अर्थमेटिक प्रोग्रेसनमा छ भने त्यसको एभरेज औसत भनेको जहिले पनि एक्ज्याक्टली बिचमा पर्छ। This is 100% fact. भने सातवटा नम्बरको औसत 20 हो भने 20 ठ्याक्कै बिचमा पर्छ कि कुनै पनि दुई मत छैन, 20 ठ्याक्कै बिचमा पर्छ। अब मलाई भन्नुहोस्, 20 आफैमा नेचुरल नम्बर हो कि होइन? हो, 20 नेचुरल नम्बर हो। 20 नेचुरल नम्बर हो भने सातवटा नम्बर मध्ये एउटा नम्बर हो। नेचुरल नम्बर नभएको भए सातवटा नम्बर मध्ये एउटा नम्बर हुन्थेन। 20 सातवटा नम्बर मध्ये एउटा नम्बर हो भने बच्यो कतिवटा नम्बर? छवटा। अब 20 बिचमा पर्नलाई छवटा नम्बरलाई कसरी भाग गर्नु पर्यो? तिनवटा 20 भन्दा ठुलो लेख्नु पर्यो, तिनवटा 20 भन्दा सानो लेख्नु पर्यो। 20 भन्दा ठुलो तिनवटा नम्बर 21, 22, 23, 20 भन्दा सानो तिनवटा नम्बर 19, 18, 17। अब क्वेसनले के सोधेको छ? लार्जेस्ट नम्बर। हेर्नु त, हजुरहरूले एक्स मानिरहने टाइममा त हामीले एन्सर निकालेर भ्याउँछौँ। क्वेसनले जे पनि सोध्न सक्छ, लार्जेस्ट नम्बर सोध्न सक्छ, sum of first and last number सोध्न सक्छ, जे पनि सोध्न सक्छ। जे सोधोस्, सबै नम्बर निकालेपछि त आनन्दै, सबै नम्बर निकालिसकेपछि त आनन्द भइहाल्यो। केही समस्या छ? बुझ्नु भयो कि भएन भन्नुहोस् त? बुझ्नु भयो कि भएन?
बुझ्यो।
बुझियो, अगाडि बढौँ।
छ।
ल, यहाँ अप्सन पनि थियो, हामी बिना अप्सन नै गरिहाल्यौँ, केही छैन। ल, find the average of first 10 even number. पहिलो 10वटा जोड सङ्ख्याहरूको औसत निकाल्नुहोस् भनेको छ। पहिलो 10वटा जोड सङ्ख्याहरूको औसत निकाल्नुहोस् भनेको छ। पहिलो 10वटा जोड सङ्ख्याहरूको औसत निकाल्नुहोस् भनेको छ। ल गर्नुहोस् त के हुन्छ?
11 हुन्छ सर।
11 हुन्छ। ल ठिक छ, एकदम करेक्ट छ। ल अब हेर्नुहोस्, अब यो क्वेसनलाई कसरी गर्ने? हामी प्राय जसो विद्यार्थीले कसरी गर्छौँ त्यो भन्छौँ, जुन हाम्रो ट्रेडिसनल तरिका, त्यसपछि हामीले गर्ने तरिका भन्छौँ, त्यसपछि हामीले गर्ने तरिका भन्छौँ। ल अब हेर्नुहोस्, पहिलो 10वटा जोड सङ्ख्याहरूको औसत निकाल भनेको छ भने हामी पहिला सुरु पहिलो 10वटा जोड सङ्ख्या 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20, 10वटा पुग्यो। अब यसलाई जोड्न थाल्छौँ कि अब यसलाई जोडेर 10ले भाग गरेर निकाल्न थाल्छौँ, 10ले भाग गरेर निकाल्न थाल्छौँ। यसरी गरिरहनु भएको छ भने तपाईँलाई मैले एभरेज क्याटेगोरीको स्टुडेन्टमा राखिदिएँ र एभरेज भएपछि हाम्रो नाम त निस्किँदैन। र तपाईँ एभरेज हुनुहुन्छ अहिले भने त्यसले फरक पर्दैन, एभरेजबाट स्मार्ट बन्न सकिन्छ, स्मार्ट मजाले हुन सकिन्छ। ओहो म त एभरेज रहेछु, म त सक्दैन। एभरेज स्टुडेन्ट नै सबैभन्दा खतरनाक स्टुडेन्ट हुन्, म त त्यही भन्छु, सबैभन्दा खतरनाक। उनीहरूलाई सबै थाहा छ, तल लो लेभलको पनि थाहा छ, हाई लेभलको पनि थाहा छ, ठिक्क बिचमा उनीहरू माथि पनि जान सक्छ, तल पनि जान सक्छ, ठिक छ। अब हेर्नु, यो तरिकाबाट गरिरहनु भएको छ भने एभरेज अलिकति ट्यालेन्टलाई कसरी जस्टिफाई गर्नुहुन्छ त भन्दा ट्यालेन्ट विद्यार्थीलाई के थाहा छ भन्दा अलिकति हाम्रो समाजले ट्यालेन्ट भन्नेहरूलाई के थाहा छ भन्दा उसलाई थाहा छ के कुनै पनि नम्बर यदि अर्थमेटिक प्रोग्रेसनमा छ, यो जहिले पनि इभन नम्बर अर्थमेटिक प्रोग्रेसनमा हुन्छ, अघि भर्खर भनिरहेको छु, त्यसको एभरेज भनेको जहिले पनि पहिलो नम्बर प्लस अन्तिम नम्बर भागा 2 हुन्छ, first plus last divide by 2। उसले केही समय अलि बढी समय बचायो हजुरहरूले भन्दा आन्सर 11 निकाल्छ, पहिलो नम्बर प्लस अन्तिम नम्बर भागा 2 हुन्छ, ठिक छ। अब यो दुइटै तरिकाबाट जसले गरिरहनु भएको छ नि उहाँहरूलाई 100वटा इभन नम्बर सोधियो भने लोकसेवा आयोगको अगाडि गएर हामी आन्दोलन गर्न थाल्छौँ, क्यालकुलेटर बिना यति साह्रो गाह्रो नम्बर दिने। तर हजुरहरूलाई नढाँटी किन भन्यो भने लोकसेवा आयोगले 1000वटा इभन नम्बरको औसत सोधेको छ, पास्ट इयर क्वेसन हो यो, पहिले सोधिसकेको क्वेसन हो, 1000वटा जोड सङ्ख्याहरूको औसत कति हुन्छ भनेर। आउट अफ सिलेबस भन्ने विद्यार्थीहरू धेरै हुनुहुन्थ्यो, आउट अफ सिलेबस भन्ने विद्यार्थीहरू धेरै हुनुहुन्थ्यो क्वेसन। अब यो आउट अफ सिलेबस छैन। अब हेर्नु कसरी गर्ने यसलाई भन्दा यसको एन्सर के हुन्छ, यसको एन्सर के हुन्छ, एसए ट्रिक लगाएर गर्छौँ। एसए भनेको मेरो नाम, ठिक छ, ट्रिक। यसको एन्सर हुन्छ जति सोधेको छ, जति सोधेको छ, सोधेको छ त्यसमा 1 जोडिदिनु, जति सोधेको छ त्यसमा प्लस 1 गरिदिनु, तपाईँको एन्सर आउँछ। That is n plus 1। 10वटाको सोध्यो 10 प्लस 1 11, 100वटाको सोध्यो 100 प्लस 1 101, 1000वटाको सोध्यो 1000 प्लस 1 1001। मलाई भन्नु आउट अफ सिलेबस रहेछ, आउट अफ सिलेबस रहेछ भन्नुहोस् त, रहेनछ। अब यो कहाँदेखि आएको? यो ट्रिकहरू कतैदेखि आकाश पातालदेखि टिपेर आउँदैनन् के टिचरहरूले, ट्रिकहरू सबै नम्बरसँग खेलेर बनाएको। अब सबैजनाले मलाई भन्नुहोस्, sum of first n even नम्बरको फर्मुला के हो? एन एन प्लस 1 हो। भने एभरेजको फर्मुला के हुन्छ? Sum divide by number of observation, sum divide by number of observation भनेपछि सम एन एन प्लस 1 हो भने नम्बर अफ अब्जर्भेसन एन हो, एन एन गयो, एन प्लस 1 आयो। देख्नुभयो कहाँदेखि आएको रहेछ? को भए के हुन्थ्यो आन्सर, त्यो पनि गरिहालौँ त। अड नम्बरको समको फर्मुला के हुन्छ? अडको एन स्क्वायर हुन्छ भने एभरेज के हुन्छ? N square divide by n divide is equals to n। 10वटा odd नम्बरको 10 हुन्छ, 100वटाको 100, 1000वटाको 1000। मलाई भन्नु क्लियर छ? मलाई भन्नु क्लियर छ? छ कि छैन भन्नुहोस् त? छ भने म अगाडि बढ्छु।
सर फेरि एकचोटि भनिदिनु न।
फेरि भनिदिने ल। अब हेर्नु, यो हामीले के गरेको हो भन्दा यसमा ट्रिक हजुरहरूले सिम्पल के लेखिदिनुहोस्, इभन नम्बरको सोधिरहेको छ भने n plus 1, average is equals to n plus 1, जति सोधेको छ त्यसमा 1 जोडिदिने। 10को 11, 10 प्लस 1 11, 100को 100 प्लस 1 101, 1000को 1000 प्लस 1 1001। यो कहाँदेखि आएको भन्दा हाम्रो फर्मुला हामीले पढेको थियौँ कि 8 क्लासमा, 8 क्लासको कम्पलसरी म्याथमा पढेको फर्मुला हो यो। 8 क्लासमा के त भन्दा पहिलो यानवटा जोड सङ्ख्याहरूको, ठिक छ, टोटल सम कति हुन्छ भन्दा एन एन प्लस 1 हुन्छ। यो फर्मुला हो। समको फर्मुला एन एन प्लस 1 हो भने इभन नम्बरको गरिरहेको छु मैले यहाँ। इभन नम्बरको एभरेज भनेको sum divide by number of observation हो, बेसिक फन्डा छ भने समको formula n n plus 1 divide by n हुने भयो, एन र एन कट्ने भयो, एन प्लस 1 आउने भयो। भनेपछि एभरेज के आयो? एन प्लस 1, जति सोध्या छ त्यसमा 1 जोडिदिने, त्यहीँदेखि आएको हो यो फर्मुला। फर्मुला कहाँदेखि आयो त्यो पनि निकालिदिएको मैले। अब त्यसै गरी अड नम्बरको फर्मुला के हो त समको भन्दा एन स्क्वायर हो। अड नम्बरको फर्मुला के हो? एन स्क्वायर हो। अडको फर्मुला एन स्क्वायर हो भने एभरेज के हुन्छ? N square divide by n हुने भयो। के आउने भयो? एन आउने भयो। अड नम्बरको फर्स्ट 10 अड नम्बर सोधेको भए के हुन्थ्यो? बिजोड सङ्ख्याहरूको पहिलो 10वटा बिजोड सङ्ख्याको औसत कति हुन्छ भनेको भए 10 हुन्थ्यो। 100वटाको कति हुन्छ भनेको भए 100 हुन्थ्यो, 1000को 1000 हुन्थ्यो। बुझ्नु भयो कि भएन भन्नुहोस् त? बुझ्नु भयो कि भएन सबैजनाले? ल अब हेर्नु, यो पर्सेन्टको क्वेसन छ, पर्सेन्टेजको क्वेसन छ। अब अलिकति पर्सेन्टेजको मिनिङ बुझौँ के। पर्सेन्टेजको म फर्मुला त दिन्छु, पर्सेन्टेजमा म के भन्छु भन्दा हजुरहरूलाई पर्सेन्टेजको कन्सेप्ट बुझ्नु, पर्सेन्ट भनेको के हो त्यो मिनिङ बुझ्नु। किनभने त्यसको मिनिङ बुझ्नु भयो भने नि त्यही मिनिङबाट, त्यही कन्सेप्टबाट प्रफिट एन्ड लसको क्वेसनहरू धेरै सजिलो तरिकाबाट गर्न सकिन्छ। पर्सेन्टको क्वेसन धेरै सजिलो तरिकाबाट गर्न सकिन्छ। अब हेर्नु, पर्सेन्ट नाममै छ, पर सेन्ट, सेन्ट भनेको 100, पर भनेको प्रति, प्रति 100 भनेको हो के, प्रति 100। कुनै पनि भ्यालु जति पनि छ, कुनै पनि भ्यालु जति पनि छ त्यसलाई हामीले टोटलमा 100 मानेको हो के। कुनै पनि भ्यालु टोटलमा भनेको 100% हुन्छ, ठिक छ। 800 रुपियाँको कुरा गरिरहेछ भने यसमा हामीले केहीको पर्सेन्ट निकालिरहेछ भने यो 800लाई टोटलमा 100 मानेको हो कि। 100 मान्दाखेरि कति भनेको, हुन त 800 नै हो त्यसको भ्यालु, तर त्यसलाई यदि हामीले 100 मान्यौँ भने कति त भनेर भने प्रति 100 भनेको पर्सेन्ट भनेको, ठिक छ। अब हेर्नु क्वेसनले के भनेको छ, price of product is first decrease by 25%। कुनै पनि सामानको मूल्य पहिला 25%ले घटाइयो र त्यसपछि 20%ले बढाइयो भने उक्त सामानको मूल्यमा कति प्रतिशतले परिवर्तन आयो भनेको छ, percentage change in the price. अब यसमा हामी प्राइस जसो विद्यार्थीले के गर्छौँ, 25 20 के भइरहेको छ, 25% घटायो 20% बढायो, 25% घटायो 20% बढायो, -5 अप्सन एमै राखिदिएको हुन्छ, जुन मिल्दैन। किन मिल्दैन? अब हेर्नुहोस्, जुन 25% घटाएको थियो नि, त्यो भनेको सुरुको प्राइसमा मानौ पहिलाको प्राइस एक्स थियो भने यो एक्समा 25% घटाएको हो के, 25% घटाएको, एक्सको 25%। अब यो घटाएर जति मूल्य आउँछ नि हो, यसमा फेरि 20% बढाएको हो कि, यो घटेको मूल्यमा 20% बढाएको, न कि सुरुको मूल्यमा। त्यो कारणले गर्दा यो गर्न मिल्दैन। अब यसलाई एक्स मानेर गऱ्यो भने धेरै टाइम लाग्छ, एक्स मानेर हामीले गऱ्यो भने धेरै टाइम लाग्छ, क्यालकुलेसन धेरै गर्नुपर्छ, कन्फ्युजन आउँछ। त्यही भएर हामीले के गर्छौँ, ल कसैको 45 आएको छ, कसैको -10 आएको छ, कसैको 10 आएको छ, ल 10 हो, ल ल हेरौँ है त, ल हेरौँ के हुन्छ।
10 हो।
अब हेर्नुहोस् के गर्ने, प्रति सय, प्रति सय भनेपछि प्रत्येक सयमा हिसाब गर्दैछौँ हामी। के गर्ने, मानिदिने आफै। सुरुमा त्यस उक्त प्राइस, उक्त प्रोडक्टको मूल्य, कुनै पनि सामानको मूल्य 100 रुपियाँ थियो, त्यो पहिला सुरु 25%ले घटायो भनेपछि 100मा 25% भनेको कति हो, 100को 25% भने 25 नै हो, 75 रुपियाँको हुने भयो त्यो सामान, 75 रुपियाँको हुने भयो। अब त्यसमा 20% बढायो, अब 75को 20% भनेको कति हो त्यो निकाल्नु पर्यो। 75को 20% भनेको कति हुन्छ, 75 इन्टु 20 भागा 100, 20 पन्जे 100, 5 1 जा 5, 5 1 जा 5, 6 7 5 5 जा 25, कति भयो, 15 भयो। अब 75को 20% भने 15 हो भन्नुको मतलब 75मा 15 रुपियाँ बढेर रहेछ, बढेर कति भयो, 90 रुपियाँ भयो। सुरुमा 100 रुपियाँ थियो, अन्तिममा 90 रुपियाँ भयो। कतिले घट्यो, 10ले घट्यो, 10ले घटेको छ। कतिमा, 100मा, 100मा 10 घट्यो, that means 100मा आइरहेछ भने 10%ले घट्यो, 10%ले घट्यो। हेर्नुहोस्, कन्सेप्टबाट गरेपछि यति फास्ट र यति सजिलो तरिकाबाट गर्न सकिन्छ। कन्सेप्टबाट गरेपछि एक्स मान्नुभयो भने त्यो धेरै लफडा हुन्छ, धेरै लफडा हुन्छ। ठिक छ। अब यसलाई फर्मुला मेथडबाट गरौँ न त सर, कन्सेप्ट त भइहाल्यो, फर्मुला मेथड छैन कुनै? छ फर्मुला मेथड। फर्मुला मेथड के हो भन्दा पर्सेन्टेज चेन्ज बराबर, पर्सेन्टेज चेन्ज बराबर, पर्सेन्टेज चेन्ज बराबर X plus Y plus XY divide by 100। यो चाहिँ हाम्रो फर्मुला। अब जहाँ एक्स बराबर पर्सेन्टेज इन्क्रिज अर डिक्रिज, कति पर्सेन्टले घटाएको छ कि बढाएको छ त्यही राख्ने हो। वाइ भनेको पनि त्यही हो, पर्सेन्टेज इन्क्रिज अर डिक्रिज। र नोटमा एकदम लेखिहाल्नु, नोट भनेर, नोट भनेर लेखिहाल्नु। के नोट त भन्दा युज गर्नु के, plus for increase and minus for decrease। यदि घटाइरहेको छ भने माइनस युज गर्नु, बढाइरहेको छ भने प्लस युज गर्नु। अब हेर्नुहोस्, फर्स्टमा 25%ले घटायो भने एक्सको मान कति हुन्छ ल मलाई भन्नुहोस्। यहाँनिर एक्सको मान कति हुन्छ, घटाएको छ -25, त्यसपछि 20%ले बढाएको छ +20। अब फर्मुलामा राखौँ, एक्स भनेको -25 प्लस 20 प्लस एक्स भनेको -25 इन्टु 20 भागा 100 भयो। 20 पन्जे 100, 5 पन्जे 25, 25मा 20 जाँदा -5 भयो, प्लसले माइनसलाई खोल्दा माइनस, -5 आयो, -5 -5 -10%। माइनसले के जनाउँछ, माइनसको मतलब के हो, यस डिक्रिज भएको छ, डिक्रिज बाई 10%। हजुरहरूलाई अप्सनमा increase by 10%, decrease by 10%, increase by 5%, decrease by 5% यसरी सोधेको हुन्छ, अप्सन दिएको हुन्छ। ठिक छ, क्लियर बुझ्नुभयो कि भएन? ल यो फर्मुलाबाट गर्नेले यो फर्मुला पनि लेखिहाल्नु, कन्सेप्टबाट कन्सेप्ट भइहाल्यो। बुझ्नुभयो कि भएन? ठिक छ, नुमेरिकल रिजनिङ धेरै भयो, अब अलिकति उतातिर पनि जाउँ न, नन भर्बल रिजनिङमा पनि जाउँ न।
सर।
हजुर।
ठ्याक्कै हजुरको यो एउटा डिक्रिज एउटा इन्क्रिजको केसमा हजुरले भन्दै गर्दा एउटा प्रफिट एन्ड लसको एउटा केसहरू पनि हुन्छ नि हजुरको, जस्तै एउटा फाइनाइट अमाउन्टमा एउटा कुनै एउटा आर्टिकललाई बेच्दाखेरि चाहिँ एउटामा 10% प्रफिट, एउटामा 10 पर्सेन्टेज लस भयो भने ओभरअल के हुनसक्छ होला भन्ने किसिमको यस्तो केही यो हजुरले अहिले लेख्नुभएको जस्तो फर्मुलाहरू छ केही?
हजुर। हजुर, छ सर, छ, मजाले छ। जस्तै तपाईँको क्वेसन ल्याउनुहोस्। अब जस्तै तपाईँले भन्न खोजेको कुनै एउटा सामानमा एउटा सेम कस्ट प्राइस, अब त्यसमा फरक पर्छ, एउटा सेम सिपी छ कि सेम एसपी छ भनेर भन्छ, बुझ्नुभयो नि? सेम कस्ट प्राइस, दुइटै सामान एउटै कस्ट प्राइसमा किनेको छ र पहिला सुरु एक्स पर्सेन्ट प्रफिटमा किन्यो अनि why percent अर्कोलाई why percent प्रफिटमा बेच्यो, दुइटैलाई प्रफिटमा बेचेको छ भने यसको ओभरअल औसत भनेको X plus Y divide by 2 हुन्छ।
ओभरअल प्रफिट पर्सेन्ट। बुझ्नुभयो नि? सिपी कन्स्ट्यान्ट छ भने के कन्स्ट्यान्ट छ भने सिपी कन्स्ट्यान्ट, मैले यसलाई इरेज गरेँ है त। सिपी कन्स्ट्यान्ट छ भने एक्स पर्सेन्ट प्रफिटमा लियो, why percent लसमा बेच्यो, जे भए पनि। अब लसमा बेचेको छ भने माइनस राख्नु के, बुझ्नुभयो नि? ओभरअल यसको के हुन्छ? X plus Y divide by 2 हुन्छ, X plus Y divide by 2 हुन्छ। यो कति बेला? सिपी कन्स्ट्यान्ट हुँदाखेरि। अब यदि why loss छ भने के गर्ने? माइनसमा राख्ने। Why loss छ भने के गर्ने? माइनसमा राख्ने। ठिक छ, बुझ्नुभयो नि बेसिक कुरा। अब जस्तै एउटा कुनै सामानलाई, एउटा बेसिक फर्म, बेसिक एउटा क्वेसन लिउँ है त। एउटा कुनै सामानलाई, ठिक छ, कुनै सामानलाई उसले 10% प्रफिटमा बेच्यो र अर्को सेम सामान, सेम कस्ट प्राइसको सेम सामानलाई कतिमा बेच्यो? अर्को यस 15% लसमा बेच्यो भने उसको ओभरअलमा नाफा वा घाटा कति भयो भन्दाखेरि, अब हेर्नु, एक्सको भ्यालु के राख्ने? एक्सको भ्यालु +10 राख्ने, +10 राख्ने। वाइको भ्यालु के राख्ने? -15 राख्ने। अब formula X plus -15 divide by 2 कति हुन्छ? एक्स हाम्रो सिधै राखिदिउँ है 10, that is 10 minus 15 divide by 2 कति हुने भयो? -5 बाई 2 कति हुने भयो? -2.5%। उसलाई घाटा भएको रहेछ कति? 2.5% घाटा भएको रहेछ। ठिक छ। त्यसै गरी यो त सिपी कन्स्ट्यान्ट हुँदा भयो, यो त सिपी कन्स्ट्यान्ट हुँदा भयो। ठिक छ। अनि एसपी कन्स्ट्यान्ट हुँदा चाहिँ के हुन्छ त? एसपी कन्स्ट्यान्ट हुँदा एक्स पर्सेन्ट प्रफिटमा बेचेको छ, प्रफिटमा बेचेको छ र एक्स पर्सेन्ट नै लसमा बेचेको छ, एउटै भ्यालु दियो, एक्स पर्सेन्ट नै लसमा बेचेको छ अथवा प्रफिट लस जे भन्नु पनि सक्छ भने एउटै पर्सेन्टमा प्रफिट र लसमा बेचेको छ, एसपी कन्स्ट्यान्ट छ भने त्यति बेला उसलाई लस हुन्छ, कति हुन्छ? X square divide by 100%। ल फर्मुला लेखिहाल्नुहोस्, हजुरले सोध्नुभयो त्यही भएर मैले भनिदिइहालेँ, ठिक छ, नत्र प्रफिट एन्ड लस पढ्दाखेरि पनि हाम्रो रिपिट हुन्छ, ठिक छ। त्यसै गरी एसपी कन्स्ट्यान्ट हुँदा एक्स पर्सेन्ट प्रफिट र why percent लसमा अब फरक दुईवटा भ्यालु आयो। एक्स पर्सेन्ट प्रफिट यो एउटै हुँदाखेरि भने एक्स पर्सेन्ट प्रफिट र why percent loss छ भने, एक्स पर्सेन्ट प्रफिट र why percent loss छ भने के हुने भयो? के हुने भयो? Yes, 100 100 x minus y minus 2xy, ठिक छ, minus 2xy divide by 200 plus x minus y। यो फर्मुला लगायौँ भने हाम्रो overall plus for profit minus for loss, basic formula, ठिक छ, ठिक छ। प्लसमा आयो भने प्रफिट हुन्छ, माइनसमा आयो भने लस हुन्छ, बुझ्नुभयो? यो एसपी कन्स्ट्यान्ट हुँदा, सिपी कन्स्ट्यान्ट हुँदा सजिलो छ, एसपी कन्स्ट्यान्ट हुँदाको फर्मुला अलिकति गाह्रो छ।
हवस् sir, thank you so much. यही लास्टको केस चाहिँ मलाई चाहिरहेको थियो सर यो।
यो केस ल हुन्छ हुन्छ।
हजुर, thank you so much.
ल ल, welcome welcome. ल नेक्स्टमा जाउँ है त। ल यो हेर्नु त, यो हेर्नु त, यो क्वेसन एकदम सजिलो छ, यो पनि एकदम सजिलो छ। यो सायद नुमेरिकल रिजनिङको लास्ट क्वेसन, त्यसपछि हामी उता फिगर रिजनिङतिर जाउँला, त्यसपछि हामी फिगर रिजनिङतिर जाउँला है त। ल हेर्नुहोस्, a farmer has few cows and hens। एउटा किसान छ, त्योसँग केही गाई र केही कुखुराहरू छ। टोटल टाउको 100वटा छ र टोटल खुट्टा 320वटा छ भने गाई र कुखुराको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। बेसिक हामीले गर्ने कसरी हो भन्दा हामीले के गर्, एक्सवटा गाई छ, वाइवटा कुखुरा छ, टोटल टाउको 100वटा छ, एउटा गाईको कतिवटा टाउको? एउटा टाउको, एक्सवटा गाईको एक्सवटा टाउको, एउटा कुखुराको एउटा टाउको, वाइवटा कुखुराको वाइवटा टाउको, टोटल टाउको कति? 100। एउटा इक्वेसन बन्यो। अनि एउटा गाईको चारवटा खुट्टा, एक्सवटा गाईको फोर एक्सवटा खुट्टा, एउटा कुखुराको दुईटा खुट्टा, वाइवटा कुखुराको टु वाइवटा खुट्टा र टोटल खुट्टा 320। यो अर्को इक्वेसन भयो। अब यो इक्वेसनलाई सल्भ गरेर निकाल्छौँ। इक्वेसन सल्भ गर्न त मलाई भन्दा राम्रोसँग हजुरहरूलाई आउँछ, तर हामीले यो तरिकाबाट गर्दैनौँ। कसरी गर्छौँ त भन्दा अब हेर्नु, हेरेकै भरमा एन्सर निकाल्न सकिन्छ यसमा। हेरेकै भरमा पहिला सुरु हेर्नुहोस्, कतिवटा खुट्टा दिएको छ त्यो निकाल्नुहोस्। कतिवटा खुट्टा दिएको छ? 320। जतिवटा खुट्टा दिएको छ त्यसलाई दुईले भाग गरिदिनुहोस्, कति हुन्छ? 16 दुना 32, 160 भयो। जतिवटा खुट्टा दिएको छ त्यसलाई दुईले भाग गरिदिनुहोस्, जति एन्सर आउँछ नि दुईले भाग गरेर त्योबाट टाउको घटाइदिनुहोस्। त्यसपछि आउने एन्सर भनेको तपाईँको चार खुट्टे जनावरको एन्सर हुन्छ, चार खुट्टे जनावरको एन्सर हुन्छ। मलाई भन्नु चार खुट्टे के छ हामीसँग? गाई छ भनेपछि कतिवटा गाई रहेछ? 60वटा। अब टोटल 100वटा टाउको हो भने 100वटा जनावर, त्यसमा 60वटा गाई हो भने कुखुरा कतिवटा? 40वटा। बेसिक फर्मुला, बेसिक फन्डा छ, बेसिक फन्डा छ। अब यसलाई फ्री गराएर फर्मुला गराएर लेखिदिन्छु। फर्मुला गराएर कसरी गऱ्यौँ? चार खुट्टे जनावर, फोर लेग चार खुट्टे जनावर निकाल्नु छ भने, खुट्टे निकाल्नु छ भने हामीले के गरिरहेको छौँ? जम्मा जति खुट्टा छ नि त्यो खुट्टालाई दुईले भाग गरेर जम्मा टाउकोलाई घटाइदिरहेको छौँ। जम्मा खुट्टालाई दुईले भाग गरेर जम्मा टाउकोलाई घटाइदियो भने चार खुट्टे जनावरको नम्बर आउँछ। चार खुट्टे जनावरको नम्बर आउँछ। बुझ्नुभयो कि भएन? भन्नुहोस् त, बुझ्नुभयो कि भएन?
तर अनि दुई खुट्टेको निकाल्नु पर्यो भने?
अब दुई खुट्टेको निकाल्नु पर्यो भने ल हेर्नु, टोटल जम्मा टाउको कति दिएको छ हामीलाई? 100वटा भने 100वटा टाउको छ भने 100वटा जनावर छ, 100वटा जनावर छ। त्यसमा चार खुट्टे जनावर 60वटा हो भने बचेको दुई खुट्टे हो कि होइन? कसरी गर्ने? जति टाउको छ त्योबाट चार खुट्टे जनावरको नम्बर घटाइदिनु, दुई खुट्टेको आउँछ। Two legged is equals to heads minus heads minus four legged गरिदिनु, ठिक छ। That is त्यो के हुन्छ, 100बाट चार खुट्टे जनावर कतिवटा? 60वटा। भनेपछि कतिवटा आयो कुखुरा? 40वटा आयो। बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन भन्नुहोस् त सबैजनाले? बुझ्नुभयो? ल ठिक छ, आइसकेको छ यहाँ धेरैजनाको एन्सर आइसकेको छ, ठिक छ। र एन्सर निकाल्ने कोसिस गर्नु है, मभन्दा सकभर मभन्दा फास्ट निकाल्ने कोसिस गर्नु एन्सर। मैले त यहाँ एक्सप्लेन गरिरहनु परेको हुन्छ, अलिकति टाइम लागिरहेको हुन्छ, त्यही भएर मभन्दा फास्ट निकाल्नुहोस्, ठिक छ। अब हामी उमा जाउँ न त, ठिक छ, फिगर रिजनिङतिर जाउँ, ठिक छ। र फिगरमा सबैभन्दा सुरुमा लोकसेवा आयोगले छोड्दै नछोड्ने टपिकबाट हेरौँ न त, त्यो भनेको के हो? यस, त्रिभुजहरूको गणना, counting of triangle, counting of triangles, ठिक छ, ट्रायङ्गल्स। म तपाईँहरूलाई एउटा चित्र दिन्छु, यो दिएको चित्रमा कतिवटा ट्रायङ्गल छ त्यो पत्ता लगाउनुहोस् है त। यो दिएको चित्रमा कतिवटा ट्रायङ्गल छ त्यो पत्ता लगाउनुहोस्। ल, यसमा कतिवटा ट्रायङ्गल छ पत्ता लगाउनुहोस्। ल, पहिलो चित्रमा कतिवटा ट्रायङ्गल छ? ल, 10वटा भन्नुभएको छ, 10वटा। ल ल, अब हेर्नुहोस्, यसलाई हामीले कसरी गर्छौँ त? बेसिक ट्रिकबाट गर्छौँ। बेसिक ट्रिक, कुनै पनि यस्तो ट्रायङ्गल दिएको छ जहाँ माथिको एङ्गलबाट, माथिको भर्टेक्सबाट तलको साइडमा बेसमा लाइन तानेको छ भने कतिवटा ट्रायङ्गल बनिरहेको छ सानो, त्यसलाई नम्बरिङ गरिदिने। 4सम्म ट्रायङ्गल बनेको छ भने नम्बर अफ ट्रायङ्गल बराबर जतिसम्म बनेको छ त्यसलाई जोडिदिनु, त्यति नम्बरलाई जोडिदिनु, तपाईँको एन्सर आउँछ। कति हुने भयो 4सम्म जोड्दा? 10। यसमा कति हुन्छ? 1 2 3 4 5, 5सम्म जोड्दाखेरि कति आउँछ? 5सम्म जोड्दा कति आउँछ? 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 कति हुन्छ? अब यो कुरा तपाईँहरूलाई सिधै याद भयो भने राम्रो है। 4सम्मको जोड 10 हुन्छ, 5सम्मको 15 आइरहन्छ, पछाडि हामीले धेरै क्वेसनहरू गर्दा आइरहन्छ 15वटा। सर सिलेबस अनुसार जाउँ न, आजको डेमो क्लास भएको भएर सिलेबस अनुसार गएको होइन, हामी सिलेबस अनुसार नै जान्छौँ है। यो कुराहरू फेरि हामी सिलेबस अनुसार गर्दाखेरि रिपिट हुन्छ। आजको हाम्रो डेमो क्लास थियो, त्यही भएर हामी सिलेबस, किनभने फेरि पछि त्यही पढाएको कुरा रिपिट हुन्छ कि, त्यो कारणले गर्दाखेरि म आज चाहिँ हजुरहरूलाई हरेक पार्टबाट अलिअलि अलिअलि कुराहरू भनिदिरहेको छु है। भोलिबाट हामी रेगुलर कोर्स स्टार्ट गर्छौँ। हजुरहरू जुन टपिकबाट स्टार्ट गर्ने भन्नुहुन्छ म त्यही टपिकबाट स्टार्ट गर्छु। फिगरबाट स्टार्ट गर्ने भन्नुहुन्छ फिगर रिजनिङ स्टार्ट गर्छु, numerical numerical, logical logical, verbal verbal, जहाँबाट भन्नुहुन्छ त्यहीँबाट स्टार्ट गर्छु, त्यसमा समस्या छैन। तर भोलिबाट हामी रेगुलर जान्छौँ, च्याप्टर वाइज रेगुलर जान्छौँ है। त्यो हामी डिस्कस गरौँला अहिले लास्टमा, लास्टको 2 मिनट भोलिबाट के पढ्ने भनेर, ठिक छ। ल ल, यो कुरा क्लियर छ? ल, यो कुरा क्लियर छ भने अब यसैमा हामीलाई क्वेसन अर्को कसरी सोधेको हुन्छ, अर्को कसरी सोधेको हुन्छ भन्दा ल हेर्नु, यसरी दिएको हुन्छ। ल, यो दिएको त्रिभुजमा कतिवटा, दिएको चित्रमा कतिवटा त्रिभुज छ पत्ता लगाउनुहोस् भनेर सोधेको।
ल अब हेर्नुहोस्, यहाँनिर पनि सेम अघि जस्तै हो, सेम अघि जस्तै यो बिचबाट तेर्सो लाइनले काटिरहेको छ, तेर्सो लाइनले काटेको छ र कन्फ्युज नहुने। के गर्ने, अघि जस्तै नम्बरिङ गर्दै जानु। कहाँ नम्बरिङ गर्ने, जहाँ बेस छ त्यसको माथि नम्बरिङ गर्नु, जहाँ बेस छ त्यसको माथि नम्बरिङ गर्नु। यहाँ बेस छ 1 2 3, यहाँ बेस छ कि छैन, छ भने 4। अब माथि 1 2 3 4 हुन्छ कि हुँदैन? हुँदैन, किनभने यहाँ बेस छैन। यहाँ बेस छैन भने 4 हुँदैन, यहाँ बेस छैन भने 4 हुँदैन। अब फेरि 1 2 3 4। अब हेर्नु 4सम्म जोड्दा कति 10, 3सम्म जोड्दा कति 6, 4सम्म जोड्दा कति 10, टोटल कति हुने भयो 26 हुने भयो। 26वटा ट्रायङ्गल रहेछ यसमा। अब यसमा हेर्नु, यही फिगरलाई यसरी घुमाएर दिएको छ, घुमाएर दिएको छ, कन्फ्युज नहुने। सेम नम्बरिङ गरिदिनुहोस् 1 2 3 4, जहाँ बेस छ त्यहाँ नम्बरिङ 1 2 3 4, बेस छ, बेस छ, छ 1 2 3 4 हुँदैन, 1 हुन्छ हुँदैन, 1 2 3। अब यहाँ 1 2 3 4। अब हेर्नु 4सम्म जोड्दा 10, 4सम्म जोड्दा 10, 3सम्मको 6, 3सम्मको 6, 4सम्मको 10, जम्मा कति भयो 10 20 30 40 2 42। कतिवटा रहेछ? 42वटा रहेछ। ल सबैजनाले मिलाउनु भएको छ, सबैजनाले मिलाउनु भएको छ। अब अलि यही टाइपकै तर अलिक खतरनाक क्वेसन दिन्छु है त, अलिकति खतरनाक क्वेसन। ल ल हेर्नु, यो क्वेसन छ। ल यसमा जम्मा कतिवटा त्रिभुजहरू छ यसमा? Count the number of triangle in the given figure. Count the number of triangle in the given figure. र भोलिदेखि चाहिँ हामीले अफिसियल्ली स्टार्ट गर्छौँ है। यो चाहिँ हाम्रो डेमो क्लास भएको भएर मैले च्याप्टर वाइज नगएको, मैले फेरि पनि हजुरहरूलाई रिपिट गरिदिएँ। भोलिदेखि चाहिँ च्याप्टर वाइज नै पढाउँछु, भोलिदेखि चाहिँ च्याप्टर वाइज नै पढाउँछु, किनभने यहाँ हामी सबै पे गरेको स्टुडेन्टहरूलाई चाहिँ किन ऱ्यान्डम गएको भन्ने लागेको होला। यहाँ हामी पे गरेको मात्रै छैनौँ, पे नगरेको पनि छौँ, त्यो कारणले गर्दाखेरि ठिक छ। आज चाहिँ हामीले डेमो क्लास लिएको, भोलिदेखि हामी च्याप्टर वाइज जान्छौँ, टेन्सन नगर्नु है त। ल ल ल यसमा कतिवटा छ अब हेर्नुहोस्, अब हेर्नुहोस्, अघिकै यस्तै टाइपको ट्रायङ्गललाई, यस्तै टाइपको ट्रायङ्गललाई हामीलाई यसलाई घुमाएर दिएको, एउटा यता राख्यो एउटा यता राख्यो भने बेसिक 1 2 3 4, 4सम्म जोड्दा 10, 1 2 3 4, 4सम्म जोड्दा 10। अब एउटा कुरा तपाईँहरूले के ख्याल गर्नुपर्छ भन्दा, कुनै दुईटा चित्रहरूलाई जोडेको छ भने, कुनै दुईटा फिगर जोडेको छ भने त्यो फिगर जोडिएको कारणले कुनै नयाँ ट्रायङ्गलहरू बन्छ कि बन्दैन त्यो पनि पत्ता लगाउनुपर्छ। दुईटा फिगर जोडिएको कारणले नयाँ ट्रायङ्गल बन्छ कि बन्दैन त्यो पत्ता लगाउनुपर्छ। र हेर्नु त, यो र यो जोडेको कारणले बनिरहेको छ, एउटा यो बनेको छ, एउटा यो बनेको छ, त्यसै गरी एउटा यो बन्यो 2, एउटा यो बन्यो 3, एउटा यो बन्यो 4, अरू चारवटा गरेर जम्मा कतिवटा भयो? 24वटा ट्रायङ्गलहरू छ यसमा, 24वटा ट्रायङ्गल छ यसमा। ठिक छ, कसैले 25 भन्नुभएको छ, कसैले 22 भन्नुभएको छ, कसैले 24 भन्नुभएको छ। ठिक छ, काउन्ट गर्दा मिस्टेक भएको हो यो भनेको। ठिक छ, अब हेर्नुहोस्, 24वटा बनेको छ। अब यसलाई ट्रिकबाट गर्न सिकाउन त, कुनै ट्रिक छैन, हेरेकै भरमा एन्सर गरिदिने छ नि, किन आत्तिनुहुन्छ, म दिन्छु हेरेकै भरमा एन्सर। 4 कसरी एड भयो भन्नुभएको छ सृष्टिजीले। सृष्टिजी ल हेर्नुहोस् त, कुनै दुईटा फिगर जोडिएको कारणले नयाँ बन्छ कि बन्दैन त्यो हेर्नुपर्छ। यो यताको हाफ र यताको हाफ हामीले छुट्टा छुट्टै 10 10वटा गऱ्यौँ। अब हेर्नुहोस् त, यहाँ एउटा यो ट्रायङ्गल बनिरहेको छ कि छैन, यो मैले लाइन लगिरहेको छु, हेर्नु एरो कहाँदेखि कहाँ गइरहेको छ, यो एउटा बनेको छ, अनि अर्को यो बनेको छ, 2, अनि अर्को यो बनेको छ 3, अनि अर्को यो बनेको छ 4। दुईटा फिगर जोडेको कारणले अरू चारवटा बन्यो, त्यो भएर 4 जोडेको। र यसमा हाम्रो वान एन्ड ओन्ली रुल भनेको काउन्टिङमा दोहोऱ्याउन पाइँदैन, छुटाउन पाइँदैन। दोहोऱ्याएर पनि काउन्ट गर्नु भएन, छुटाउनु पनि भएन। अब यसलाई हेरेकै भरमा एन्सर गर्ने, कसरी गर्ने ल हेर्नुहोस्, हेरेकै भरमा ल हेर्नुहोस्, म सिकाउँदैछु, सबैजनाले ध्यान दिनुहोस् है। यो एउटा यही फिगरलाई दुईटा जोडेको, यसरी घुमायो, यो यसरी घुमायो, यहाँ राख्यो, यसरी घुमायो, यहाँ राख्यो। एउटा हाफमा यो स्ट्रेट लाइनदेखि एउटा हाफमा कतिवटा सिधा रेखाहरू छ, स्ट्रेट लाइन कतिवटा छ त्यो काउन्ट गर्नु। हेर्नुहोस् त कतिवटा छ, एउटा छ, दुईटा छ, तिनवटा छ, चारवटा छ, पाँचवटा छ। जतिवटा स्ट्रेट लाइन काउन्ट गर्नुहुन्छ नि, जतिवटा स्ट्रेट लाइन काउन्ट गर्नुहुन्छ नि, त्यसको स्क्वायर माइनस 1 गरिदिनु, तपाईँको एन्सर आउँछ। That is 25 minus 1 गर्नु, 24 is your answer. यसमा फर्मुला के हो? नम्बर अफ ट्रायङ्गल्स बराबर यान स्क्वायर माइनस 1, जहाँ यान भनेको के? Number of straight line in one half, number of straight line in one half, एउटा हाफमा भएको जम्मा स्ट्रेट लाइनहरू, यान भनेको एउटा हाफमा भएको जम्मा स्ट्रेट लाइनहरू। मलाई भन्नु क्लियर छ कि छैन? मलाई भन्नु क्लियर छ कि छैन? N square minus 1, 25 minus 1 clear छ? गर्न सकिन्छ? सकिन्छ? सकिन्छ कि नै भन्नुहोस् त? सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
सकिन्छ। ल अब अगाडि बढौँ है त, अगाडि बढौँ, ठिक छ।
-1 चाहिँ किन गर्नुभएको भन्नु?
-1 यो फर्मुला हो, -1 फर्मुला हो। हेर्नु किन गरेको भन्दा यहाँनिर काउन्ट गर्दाखेरि नि हाम्रो एउटा थपिएका ट्रायङ्गलहरूलाई पनि हामीले गनेको थियौँ नि, 10 10 त यहाँदेखि आयो, अनि थपिएको ट्रायङ्गलहरूलाई पनि गनेको थियौँ। र हाम्रो यो 1 2 3 4 गरेर जुन 10वटा आएको हुन्छ नि, त्यो 10वटा काउन्ट गर्दाखेरि यो काउन्ट हुने एउटा ट्रायङ्गल यान स्क्वायर माइनस 1 गर्दाखेरि डबलचोटि काउन्ट भएको हुन्छ कि, त्यही भएर त्यो सूत्र हो भन्ने बुझ्नु सिम्पल। तपाईँले -1 फर्मुला हो, हामीले सर्टकटबाट हेरेकै भरमा एन्सर गर्नको लागि फर्मुला हो, ठिक छ। ल अब अर्को मैले तपाईँहरूलाई दिँदै थिएँ, ल हेर्नुहोस्, यस्तो टाइपको चित्र आयो, यस्तो टाइपको चित्र आयो। ल भन्नुहोस् त फर्स्ट फिगरमा कतिवटा छ तपाईँको? फर्स्ट फिगरमा कतिवटा ट्रायङ्गल छ? ल
सातवटा।
सातवटा छ। ल दिएको विचित्रको चित्रमा त्रिभुजहरूको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर सोध्छ लोकसेवा आयोगले। ल हेर्नुहोस्, अब हेर्नुहोस् यो भनेको के भइरहेको छ हरेकमा हेर्नुहोस् त, एउटा ट्रायङ्गलमा नि दुईटा साइडबाट, दुईटा साइडको एङ्गलबाट, माथि केही पनि भएको छैन, दुईटा साइडको एङ्गलबाट यहाँबाट एउटा लाइन आयो, यहाँबाट पनि एउटा line, equal number of line आइरहेको छ, यहाँबाट दुईटा, यहाँबाट पनि दुईटा, यहाँबाट तिनवटा, यहाँबाट पनि तिनवटा। यस्तो टाइपको ट्रायङ्गल इक्जाममा आयो भने अब यसलाई हामीले म्यानुअली गर्नु पऱ्यो भने त के गर्ने? म्यानुअली गर्नु पऱ्यो भने हेर्नु ल, योबाट तिनवटा हुन्छ, यतिबाट तिनवटा हुन्छ, ठिक छ, योबाट तिनवटा हुन्छ, अनि योबाट गरेर निकाल्नुपर्छ। तर त्यसरी गर्न थाल्यो भने दोहोऱ्याउने अथवा छुट्ने चान्स हुन्छ, जसरी तपाईँहरूले 7 निकाल्नु पऱ्यो, ठिक छ। अथवा म्यानुअली हामीले कसरी गर्न सक्छौँ, 1 2 3 4 नम्बरिङ गरौँ, एउटा एउटा नम्बर मिलेर कतिवटा ट्रायङ्गल बनिरहेको छ, 1ले बनाएको छ, 2ले बनाएको छ, ठिक छ, 1ले बनाएको छ, 2ले बनाएको छ, 3ले पनि बनाएको छ, तर 4ले बनाएको छ छैन, ठिक छ। अब दुईटा दुईटा नम्बर मिलेर कुन कुनले बनाएको छ, 1 र 4ले बनाएको छ, 1 र 4ले बनाएको छ, अनि 1 र 2ले बनाएको छ, अनि 2 र 3ले बनाएको छ, 2 र 3ले बनाएको छ, अनि 3 र 4ले बनाएको छ, ठिक छ। अब यति काउन्ट गर्नुभयो कि 7वटा काउन्ट गर्ने साथीले। अब अर्को हेर्नुहोस् त, अर्को यो सबै नम्बर मिलेर तिनवटा नम्बर मिलेर कुनै पनि बनाउन, चारवटा नम्बर मिलेर हेर्नु त, यो सिङ्गो ट्रायङ्गल काउन्ट गर्नु भएन, 1 2 3 4, यो सिङ्गो ट्रायङ्गल काउन्ट गर्नु भएन। टोटल कति भयो? यहाँ तिनवटा, यहाँ चारवटा, यहाँ एउटा, कति भयो टोटल? 8वटा भयो। अब यसलाई कसरी गर्ने इक्जाममा भन्दा, इक्जाममा कसरी गर्ने, यसरी हामीले काउन्ट गर्न थाल्यौँ भने हाम्रो 12 बज्छ, यिनमा त झन् कति छ कति छ कति छ कति छ। अब यसलाई कसरी गर्ने, ट्रिक लगाएर गर्ने। ट्रिक के हो त, सूत्र के हो त, फर्मुला के हो त भन्दा नम्बरिङ गर्नु के यसलाई एउटा साइडलाई नम्बरिङ गर्नु, एउटा साइडलाई नम्बरिङ गर्ने, चाहे यता गर्नुहोस् चाहे यता गर्नुहोस्, जता गरे पनि। यता गर्दा 1 2 हुने भयो। एउटा साइड खाने गरेर नम्बरिङ गर्नुहोस्। जतिसम्म नम्बरिङ गर्नुहुन्छ नि त्यसको क्युब गरिदिनुहोस्, तपाईँको एन्सर आउँछ। That is 2 को क्युब कति हुने भयो? 8 हुने भयो। यो दिएको चित्रमा 8वटा छ। अब यसमा हेर्नुहोस्, 1 2 3, 3सम्म नम्बरिङ, 3 को क्युब कति हुने भयो? 27 हुने भयो। अब भन्नुहोस् त हजुरहरू सबैजनाले यसमा कतिवटा ट्रायङ्गल छ? सबैजनाले भन्नुहोस् त यसमा कतिवटा ट्रायङ्गल छ? भन्नुहोस् त कतिवटा छ? 64वटा। Very good, very good, 64। Yes, गाह्रो छ? छैन। यसरी हामीले ट्रिकहरू लर्न गऱ्यो भने हेर्नुहोस् त, हेर्नुहोस् त, 64वटा गर्न थालेको भए त हाम्रो 12 नै बस्थ्यो नि, 12 नै बस्थ्यो। यसरी ट्रिकहरू लर्न गऱ्यो भने हामीले 45 सेकेन्डभन्दा पनि छिटो एन्सर गरिरहेको छ, धेरै छिटो एन्सर गरिरहेको छ। यसरी हामीले एन्सर गर्न सक्छौँ फास्ट। ठिक छ, हामीसँग अझै एउटा टाइम छ, अझै टाइम छ, त्यही भएर अझै अर्को ट्रिकहरू सिकाउँछु नि त। ल, अब के ट्रिक सिकाउँछु? हजुर हजुर,
यो जुन हाम्रो दुइटै भर्टेक्सहरू दुई दुईवटा लाइन अनि सबैमा युनिफर्मिटी हुन्छ जस्तो लाग्दैन।
यस यस, युनिफर्मिटी हुनुपर्छ, युनिफर्मिटी हुनुपर्छ।
इनकेस भएन भने चाहिँ के छ त्यसलाई छुट्टै?
युनिफर्मिटी भएको नै क्वेसन दिन्छ, भएन भने हामीले म्यानुअली काउन्ट गर्नुपर्ने हुन्छ, भएन भने म्यानुअली काउन्ट गर्नुपर्ने हुन्छ। यत्रो धेरै दिँदैन, किनभने लोकसेवा आयोगलाई पनि के थाहा छ, हजुरहरूसँग समय एकदम कम छ। बुझ्नुभयो नि?
भनेपछि उसले चाहिँ दियो भने त्यस्तै युनिफर्मिटी भएकै दिन्छ भर्टेक्सहरूलाई।
अहिले हामीले जसरी गऱ्यौँ नि यो म्यानुअली हो, यसरी नै काउन्ट गर्ने।
हजुर
र युनिफर्मिटी दिएन र म्यानुअली काउन्ट गर्ने क्वेसनहरू दियो भने हजुरलाई यत्रो धेरै एन्सर आउनेहरू हुँदैन। म्याक्सिमम चाहिँ म्याक्सिमम 18, 20, 22वटा, त्योभन्दा बढी हुँदैन। बुझ्नुभयो?
हस्।
हजुर। ल ल, अब अर्को पनि गरौँ न त। अर्को के गर्ने? काउन्टिङकै क्वेसन दिउँ कि अरू कुनै दिउँ, न्युमेरिकलको दिउँ? भन्नुहोस् त। ल, यो गरौँ न त, न्युमेरिकलको हात मिलाउनेवाला क्वेसन गरौँ। ल, क्वेसनले के भन्छ भन्दा जस्तै कुनै कोठामा 20जना मान्छे छन्, जम्मा 20जना मान्छे है, 20जना मान्छे छन्। प्रत्येकले प्रत्येकसँग एक एकचोटि हात मिलायो भने, प्रत्येकले प्रत्येकसँग एक एकचोटि हात मिलायो भने जम्मा कतिचोटि हात मिलाइन्छ भनेर सोध्यो। 20जना मान्छे छन्, प्रत्येकले प्रत्येकसँग एक एकचोटि हात मिलायो भने जम्मा कतिचोटि, ह्यान्डसेकको कुरा गरिरहेछ, जम्मा कतिचोटि हात मिलाइन्छ भने?
190।
190। ल ठिक छ, ल ठिक छ, 190।
190।
ल हेर्नुहोस्, यसलाई हामीले बेसिक कसरी गर्ने, ठिक छ। अब हामी कतिलाई फर्मुला अलरेडी थाहा भइसकेको छ र फर्मुला नथाहा पाइकन पनि हामीले गर्न सक्छौँ कि फर्मुला आफै बन्न सक्छ कि। ल हेर्नु, 20जना मान्छे छन्, 20जना मान्छे छन्, प्रत्येकले प्रत्येकसँग ह्यान्डसेक गरिरहेको छन् भने बाँकी 19जना आफैले आफैसँग हात मिलाइन्छ र? मैले आफैले आफैसँग हात मिलाइँदैन। बाँकी 19जना प्रत्येकले बाँकी 19सँग हात मिलाउनु पर्यो, बाँकी 19सँग हात मिलाउने भयो। अब जस्तै हेर्नु, ए र बी मान्छे छन्, तपाईँहरू आफै बुझ्नु, दुईजना साथी छन्। एले बीसँग हात मिलाउनको लागि बीले पनि एसँग हात मिलाउनै पर्छ कि पर्दैन? बीले हात नमिलाइकन एको हात मिलाउने कम्प्लिट हुन्छ? इन्डिभिजुअली एले कम्प्लिट गर्न सक्छ हात मिलाउने एक्लै। हात मिलाउने काम भनेको दुईटा मिलेर गर्ने काम हो। बीले हात नमिलाउँदासम्म न एको कम्प्लिट हुन्छ न बीको कम्प्लिट हुन्छ। र एले हात मिलाउँदा बीले हात मिलायो भने साइमल्टेनियसली एको पनि बीसँग हात मिलाउने एउटा कम्प्लिट भयो, बीको पनि एसँग हात मिलाउने एउटा कम्प्लिट भयो कि दुवैजनाको एकैचोटि कम्प्लिट भयो, दुवैजनाको एकैचोटि कम्प्लिट भयो। र दुवैजना एकअर्काको परिपूरक हुन्। बीले नमिलाउँदासम्म एको कम्प्लिट हुँदै हुन्न, एले नमिलाउँदासम्म बीको कम्प्लिट हुँदै हुँदैन, र एकचोटि मिलाउँदैमा दुवैजनाको कम्प्लिट भयो। यानि कि हात त मिलाइएको छ एकचोटि, तर कम्प्लिट भयो दुईजनाको। भनेपछि दुईजनाको साइमल्टेनियसली भइरहेको छ, त्यही भएर दुईले भाग गरेको। किन दुई आएको हो भन्ने कुरा थाहा पाउनुभयो? सूत्र त हामी सबैलाई थाहा थियो। अब यसलाई सूत्र बनाउन के छ र? N n minus 1 divide by 2 formula, ठिक छ। मैले के भनेको थिएँ, प्रत्येकले प्रत्येकसँग एक एकचोटि हात मिलायो, एक एकचोटि हात मिलायो भने अब आएको एन्सरलाई 1ले मल्टिप्लाई गर्नुहोस्। क्वेसनले कहिलेकाहीँ तपाईँहरूलाई के भन्छ, प्रत्येकले प्रत्येकसँग दुई दुईचोटि हात मिलायो, दुई दुईचोटि हात मिलायो भने भए दुईले गुणा गरिदिनुहोस्, तिन तिनचोटि भने भए तिनले गरिदिनुहोस्, जतिचोटि भन्छ त्यतिले गुणा गरिदिनुहोस्, तपाईँको एन्सर आउँछ। बाँकी काटकुट्ट गर्न त मलाई भन्दा राम्रोसँग हजुरहरूलाई आउँछ, मलाई भन्दा राम्रोसँग हजुरहरूलाई आउँछ। क्लियर? बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? हात मिलाउने फन्डा क्लियर छ? क्लियर छ भने अब यसैमा नमस्ते, हेलो हाई नमस्तेको पनि भनिहाल्छु।
यसैमा हेलो हाई नमस्तेको पनि भनिहाल्छु। ल, हात मिलाउनेमा त यो भयो। अब हेलो हाई नमस्तेमा चाहिँ के हुन्छ त भन्दा, हेलो हाई नमस्तेमा चाहिँ के हुन्छ त भन्दा, हात मिलाउनेको फर्मुला लेखिहाल्नुहोस् है। ल, हेलो हाई नमस्तेमा के हुन्छ भन्दा, अब हेर्नु सेम कुरा हो, हेलो हाई नमस्ते जे भने पनि 20 जना मान्छे छन्, प्रत्येकले प्रत्येकसँग हेलो हाई नमस्ते भन्यो भने 20 जना छन्, आफैले आफैलाई नमस्ते गरिँदैन, 19 जनालाई नमस्ते गर्ने भए। अब यहाँ कुरो बुझौँ, ए बी छन्, एले बीलाई नमस्ते गर्न बीले नमस्ते गर्नै पर्छ र बीले नमस्ते गरोस् नगरोस् एले नमस्ते सकाउँछ कि हो किन? हजुरले कसैलाई नमस्ते गर्नको लागि त्यो अर्को पर्सन हजुरसँग पार्टिसिपेट हुनै पर्छ, परिपूरक होइन क्या हजुरहरू। हजुरले आफ्नो नमस्ते गर्नुहुन्छ आफ्नो ठाउँबाट, उसले नमस्ते नफर्काए पनि हजुरको नमस्ते कम्प्लिट हुन्छ र उसले आफ्नो ठाउँबाट नमस्ते गर्छ, उसले नमस्ते हजुरले नमस्ते नफर्काए पनि उसको नमस्ते काउन्ट हुन्छ। भनेपछि इन्डिभिजुअली दुइटैको कम्प्लिट भइरहेको छ, इन्डिभिजुअली सँगसँगै भएको छैन, साइमल्टेनियसली भएको छैन। ए को आफै भयो, बीको आफै भयो, दुईले भाग गर्नु पर्यो, यसमा परेन, एकैचोटि भयो र भएन। एले एकचोटि नमस्ते गर्यो, बीले एकचोटि नमस्ते गर्यो, दुईचोटि नमस्ते भयो, दुईजनाले नमस्ते गरे एकअर्कालाई, खतम। यहाँ दुईचोटि भइरहेछ, दुईजनालाई गइरहेछ, दुईले भाग गर्नु पर्यो, परेन। फाइनल एन्सर यही आइहाल्यो, फाइनल एन्सर यही आइहाल्यो, 19 दुना 38, 380। फर्मुला बनाउनुहोस्, n n minus 1, n n minus 1, hello hi नमस्तेमा। बुझ्नुभयो? बुझ्नुभयो किन भन्नुहोस् त? ल बुझ्नुभयो?
बुझ्यो सर।
ल के क्वेसन छ हजुरहरूलाई? के क्वेसन छ भने भन्नुहोस्, रिलेटेड टु कोर्स है। अरू कसरी जोइन गर्ने के गर्ने त्यो सरले भनिदिनुहुन्छ हजुरहरूलाई। र भोलिदेखि हामीले कुन टपिक पढ्ने भन्नुहोस् त। ल जोइन भइसकेका साथीहरूले भन्नुहोस् भोलिदेखि सर यो टपिक चाहिँ साह्रै गाह्रो लाग्छ, यहाँबाट स्टार्ट गरौँ न भन्नुहोस्। यदि मैले त्यो टपिकको स्लाइड बनाइसकेको छैन, म स्लाइड बनाउँछु नि त, त्यो भएर नुमेरिकलबाट स्टार्ट गर्ने ओके हुन्छ, नुमेरिकलबाटै स्टार्ट गरौँला। उसो भए नआत्तिनुहोस्, नुमेरिकलबाटै स्टार्ट गरौँला, हुन्छ हुन्छ। धेरै नुमेरिकल भन्नुभयो, हामी नुमेरिकलबाटै स्टार्ट गर्छौँ, नआत्तिनुहोस् है त, नुमेरिकलबाटै स्टार्ट गर्छौँ। ओके ओके, ल ल अरूलाई कसैलाई केही सोध्नुपर्ने छ भने, मलाई सोध्नुपर्ने कुराहरू केही छ भने सोध्नुहोस्।
Hello sir.
हजुर हजुर।
यो एकचोटि त्यो भनिदिनु न, यो प्राइस खाले price of product is first decrease by 25% and increase by 20%, कसरी -10 आएको हो?
ए ल हेर्नुहोस्, price first decrease by 25% भयो। ल हेर्नु, कुनै सामान छ, मैले तपाईँलाई कन्सेप्टबाट पनि गराएको थिएँ, कुनै सामान छ फर्स्टमा त्यो सामान हेर्नु, एक्स मानेर गऱ्यौँ भने एक्स भनेको 100% हुन्छ। त्यो पहिला सुरु के गर्यो, कति पर्सेन्टले घट्यो, 25%ले घट्यो, 25%ले घट्यो अनि 20%ले बढाएको हो। 25%ले घट्यो भने अब त्यो कति हुने भयो, 75% हुने भयो नि, किनभने हरेक चिज सुरुमा 100% हुन्छ। 25ले घट्यो भने 75% हुने भयो, 25 यहाँ 75, 25 चौको 100, कति हुने भयो, 3x/4। सुरुमा एक्स थियो कुनै सामानको मूल्य, त्यो कति भयो, 3x/4 भयो। अब यो 3x/4मा 20% बढ्यो भनेको 3x/4 अब आफैमा 100% हुन्छ, 20% बढ्यो भने 120% हुने भयो, भागा 100, 20 छक्का 20 पन्जे, ठिक छ। अब यसलाई फेरि दुईले काटौँ, 2 3 जा 2 2 जा, अब कति हुने भयो, 3 3 जा 9x divide by 10 भयो। अब हेर्नुहोस् सुरुमा कति थियो, एक्स थियो, पछि कति भयो, 9x/10। कतिको फरक आयो त, कतिको फरक आयो, x minus 9x by 10, that is x by 10, x by 10को फरक आयो हो। अब यति फरक आयो कतिमा, एक्समा, भनेपछि यसको पर्सेन्ट, यो हाम्रो ट्रेडिसनल तरिका हो, इन्टु 100 गर्थ्यौँ, ठिक छ। अब यो गर्दाखेरि एक्स एक्स गर्थ्यो, 1/10 into 100, that is 10%ले घटेको छ, 10%ले घटेको छ, किनभने यहीँ थाहा पाइसकेको छौँ हामीले घटेको छ भने। यो हाम्रो ट्रेडिसनल तरिका। अब यसरी नगर्ने, हामीले के गर्यौँ, कुनै सामानको मूल्य 100 रुपियाँ थियो, त्यो पहिला सुरु के भयो, 25%ले घट्यो भने 25%ले घटेर 100 रुपियाँ भएको सामान कति हुन्छ त, 25%ले यानि कि 25 रुपियाँ घट्छ, 100को 25% भने 25 हो, 75 रुपियाँ भयो। अब 75मा फेरि 20%ले बढ्यो कि, अब 75को 20% भने कति हो, 75 इन्टु 20 भागा 100 हो, नत्र यतिकै पनि गर्न सकिन्छ, 75 दुनी 150, 150 1500 भागा 100 15 हुन्छ, 75मा 15 रुपियाँ बढ्यो कि, 75को 20% बढ्नु भनेको 75मा 15 रुपियाँ बढ्यो, 15 रुपियाँ बढेर 90 रुपियाँ भयो। 100 रुपियाँ सामान मान्दा 90 रुपियाँ भयो भने कति रुपियाँको फरक आयो? 10 रुपियाँको फरक आयो। 10 रुपियाँ घटिरहेको छ। अब 100मा 10 रुपियाँ घटिरहेको छ, त्यही भएर 10% नै भयो। 100मा खेलिरहेको छ भने त्यो पर्सेन्ट हुन्छ। यसरी 10% आएको, बुझ्नुभयो?
अँ सर, बुझेँ।
ल ल, अरू केही छ क्लास रिलेटेड सोध्नु केही छ भने सोध्नुहोस्, होइन भने अरू बाँकी क्लासहरू कसरी जोइन गर्ने त्यो कुरा चाहिँ हजुरहरूलाई सरले भनिदिनुहुन्छ है त।